दर्शकवृन्द, आज चाहिँ युवा व्यवसायी पाँचथर जिल्लाकै एकदम व्यवसायी रूपमा चाहिँ गाडीहरू धेरै हुने दाइ आज विशेष गरी समाजसेवी युवा व्यवसायी दाइ देबिराज कुरूम्बाङ दाइ, जो उहाँको चाहिँ आज गाडी कतिवटा छ र कहाँ कहाँ कुद्छ र के गर्नुहुन्छ भन्ने कुरा चाहिँ म यही भिडियोमा यहाँहरूलाई देखाउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ म गाडीहरू यहाँ भएको लाइन आज विश्वकर्मा पूजाको दिन यहाँ भएको गाडीको चाहिँ कतिवटा छ त भन्ने कुरा यहाँ देख्न सक्नुहुनेछ र अरू गाडी चाहिँ कतिवटा छ र कुन कुन ठाउँ कुद्छ र के के सेवा सुविधा पाउँछ भन्ने कुरा चाहिँ म यहाँहरूलाई फेरि यही भिडियोमा जानकारी गराउन चाहन्छु। दाइ स्वागत छ यहाँलाई।
धन्यवाद अजित भाइ।
जस्तो नि यहाँको चाहिँ पाँचथर जिल्लामा सबैभन्दा धेरै गाडी छ, एकदम युवा व्यवसायी पनि हुनुहुन्छ होइन, समाजसेवा पनि अगाडि हुनुहुन्छ, यस विषयमा थोरै जानकारी दिनुहोस् न।
हजुर, धन्यवाद अजित भाइ। अब पाँचथरमै गाडी धेरै भन्ने चाहिँ म भन्न सक्दिनँ, त्यो चाहिँ मूल्याङ्कन तपाईँहरूले गर्ने हो।
हजुर,
अहिले समग्रमा मेरो गाडी भनेको लगभग पिकअप ट्याक्सी गरेर लगभग मेरो 25वटा छन्, अनि त्यसमा 3टा टेम्पू गर्दा 28वटा छन् होइन।
25वटा। हजुर हजुर, 3टा टेम्पो अनि 25वटा चाहिँ अब गाडी नै भयो।
हजुर, अब त्यसमा त्यस्तो छ, त्यसमा चाहिँ अब विभिन्न रुटमा मैले लगाएको छु।
हजुर हजुर
अब विभिन्न रुटमा चाहिँ अब हाम्रो जस प्यासेन्जरहरूले सेवा दिइरहेछ, कतिपय मैले चाहेको जस्तो न
हजुर। जस्तो सेवा चाहिँ जस्तो म अलिकति थोरै यहाँ चाहिँ म अलिकति प्रश्न गर्न चाहन्छु, जस्तो सेवा सुविधाको रूपमा चाहिँ अरूभन्दा अलिकति सस्तो या त्यही रेटमा छ, कस्तो छ, यस विषयमा नि हामी कहाँ कहाँ जान सक्छौँ र यदि हामीलाई गाडी चाहिएमा के हामी तपाईँलाई सम्पर्क गर्न सकिन्छ या सकिन्न, यस विषयमा थोरै जानकारी दिनुहोस्।
अनि त्यो बहुतै सकिन्छ। अब अहिले के अरूभन्दा कम शुल्कमा सेवा गर्ने भन्ने चाहिँ मैले एउटा यसको डिजाइन बनाइरहेको छु।
हजुर
जस्तै पूर्वाञ्चलको एउटा कार्ड बनाइसकेपछि कार्ड स्क्यानिङ गर्ने, कम्ती पनि मेरो गाडीमा 10चोटि चढ्यो भने उसको मेरो गाडीमा 10चोटि यात्रा गरे बापत उसलाई मैले 10चोटि यात्रा गरेर मेरो कार्डको स्क्यानिङ गर्यो भने त्यस्तो एउटा अफिस बन्दैछ।
हजुर हजुर हजुर
ऊ यात्रा गर्ने बित्तिकै स्क्यानिङ हुन्छ, स्क्यानिङ भइसकेपछि उसले 10चोटि गर्यो भने कम्ती पनि उसले 200देखि 300 रुपियाँ बोनस उसको मोबाइलमा जाने वातावरण बनाउने सोचमा छु।
हजुर
अब त्यो भनेको मेरो आफ्नो डिजाइन मात्रै हो। अहिलेको
हजुर, त्यो चाहिँ स्क्यानै गर्नुपर्छ, जस्तो तपाईँको खातामै पैसा लगाइदिनु पऱ्यो 10चोटि। सपोज बिर्तामोडमा 10चोटि गइन्छ भने 10चोटि जाने भएको चाहिँ 300 रुपियाँ जति छुट पाइन्छ।
ल छुट पाइन्छ।
हजुर
अनि एउटा विशेष गरेर अहिले मैले के चाहिँ कति पनि गरिब दुखीहरू छन्, राति 10-11 बजी बिरामी हुन्छन्, उहाँहरूसँग एम्बुलेन्स तिर्ने पैसा हुँदैन होइन।
हजुर
त्यो कुरामा चाहिँ तपाईँ मार्फतै के जानकारी गराउन चाहन्छु भने मलाई 10-15 दिनमा इमान्दार तरिकाले पैसा दिए हुन्छ।
हजुर
बिमारी नै अब गरिब दुखी छन् भने मेरो गाडीमा उसले के गर्नु पर्दैन, मलाई फोन गर्यो भने त्यतिसम्म चाहिँ पूर्वाञ्चलले सेवा गर्न सक्छ र
हजुर। जस्तो आपद बिरामी भएको बेला पैसा हुँदैन, त्यसको लागि 10-15 दिनको लागि चाहिँ थाम्न सक्नुहुन्छ।
हुँदैन। सक्छु म उहाँलाई अब पुर्याइदिने, सम्बन्धित तपाईँको उपचार हुने हस्पिटलसम्म पुर्याइदिन सक्छु।
हजुर हजुर
र मेरो गाडी अहिले अब म के जानकारी तपाईँ मार्फत गर्न चाहन्छु भने मेरो सम्पूर्ण मेरो यात्रुहरू कतिपयको मैले चाहेर पनि होइन, ड्राइभरहरूले कमी कमजोरी गरे होला, तर अबको कुरामा चाहिँ तपाईँको डाइरेक्ट साहुलाई कल गरेर होइन उहाँहरूले टिकट गराइदिए र डाइरेक्ट उ गरेर उहाँले सिट रोकिदिनु भयो भने धेरै राहत हुन्थ्यो होइन।
हजुर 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 हजुर
र उहाँहरूले मलाई डाइरेक्ट उहाँहरूले कल गर्नुभयो भने, मलाई डाइरेक्ट मसँग सम्पर्क गर्नुभयो भने, उहाँहरूले त्यो गर्नुभयो भने म त्यो उहाँलाई 50देखि 100 रुपियाँ रिचार्ज उ गर्न सक्छु उहाँ यात्रा गरिसकेपछि।
हजुर हजुर
तर अबको के भन्दाखेरि फेरिबाट धरान मेरो गाडी जम्मा बिहान 6 बजी छुट्छ, एउटा 9 बजी छुट्छ।
हजुर हजुर
अब मलाई सकेसम्म यो विराटनगर चाहिँ हाम्रो प्रदेश भएको कारणले गर्दाखेरि बिहान 5 बजी जाने, 10 बजी पुग्ने र 2 बजी पुगेर फेरि बेलुका यहीँ पुग्ने भन्ने सोच गरिरहेको छु।
हजुर हजुर
गाडी मैले डिजाइन बनाएको छु। अनि मेरोमा जम्मा 4वटा दमक कुद्छन्, 8 बजीको नम्बर छुट्छन्।
हजुर
अनि बिर्तामोड 5:30, 6:30, 7:30को नम्बर छ होइन।
हजुर हजुर
अनि 11 बजी गाउँबाट आउने साथीभाइहरू 10देखि 11 बजीको गाडी पनि बिर्तामोडसम्म छ।
हजुर
म यही जानकारी गराउन चाहन्छु।
हजुर। जस्तो अन्त्यमा तपाईँलाई यो अटो सेवा सुविधा पनि हामी बिर्तामोडसम्म पाइन्छ भनेको कुरा सुनेको थिएँ, यस विषयमा पनि थोरै जानकारी दिनुहोस् न।
हजुर
जस्तो कुनै त भमिट गर्ने पेसेन्ट पनि हुनसक्छ है, त्यसको लागि चाहिँ के छ?
हजुर। मैले यसमा चाहिँ के अहिले ठुले एक्सप्रेस पूर्वाञ्चल फ्रेस हाउसको ठुले एक्सप्रेस भन्ने एउटा नयाँ मैले टेम्पू ल्याएको छु।
हजुर
यो चाहिँ विशेष गरेर मसँग दुईवटा टेम्पू यहाँ लोकल चाहिँ थिए, तर टाढाको लागि चाहिँ कस्तो मनाउन गरेँ भन्दाखेरि कतै मान्छे एकजना दुईजना तिनजना जानु पर्यो भने कम पैसा छ, ऊ नगई मरी मरोमा बेलुकै नपुगी नहुने छ।
हजुर हजुर
अब ताप्लेजुङ त तपाईँको एउटा ठुलो गाडी गयो भने 9,000 8,000 रुपियाँ लिन्छ, तर 3जना मान्छे अपरझट जानु पर्यो भने म 4000मा कम पैसामा पनि उहाँहरूलाई सही गन्तव्यसम्म पुर्याएर उहाँहरूको समस्याले पार गराइदिन सक्छु क्या।
हजुर हजुर हजुर। जस्तो सुन्नु न, म यहाँनिर 4000मा चाहिँ तपाईँ कुन ठाउँ पुर्याउनुहुन्छ?
म ताप्लेजुङ यहाँबाट हजुर अटो सेवा गर्छु।
ताप्ले। हजुर, ताप्लेजुङ यहाँसम्म अटो सेवा सुविधा, जस्तो पैसा कम हुनेको लागि यो सुविधा पनि उपलब्ध छ।
उपलब्ध छ। र यहाँ सङ्क्रान्ति जाने कुरा भयो, यासोक जाने कुरा भयो होइन।
हस्। हजुर
अब पाँचथर फिल्ममा चाहिँ मैले एउटा सोच यो पनि गरेको छु होइन।
हजुर हजुर।
तपाईँको यो बाइकको एउटा ऊ छ नि, काठमाडौँमा छ नि त पठाउ, सरी पठाउ भन्ने रहेछ, तर पठाउमा चाहिँ यहाँ चाहिँ अलिकति सम्भव नहुने रहेछ।
पठाउ। हजुर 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 हजुर
त्यही कारणले टेम्पूले चाहिँ मैले कस्तो तरिकाले चाहिँ अहिले ठुलो एक्सप्रेस टेम्पू ल्याएँ भने विशेष गरेर गरिब दुखी र साथीभाइहरू ठाउँमा छिटो छरितो पुग्नको लागि कम पैसामा पनि उहाँहरू पुग्न सकोस्।
हजुर हजुर
3जना त उहाँको तपाईँको नेपाल सरकारले यातायातले दिएको एउटा क्यापेसिटी 4जनाको सिट छ, 3जना त उसले बोकेर लान सक्छ।
हजुर हजुर
तर एउटा गाडी 8000 रिजर्भ गरेर पुग्नुभन्दा 4000मा टेम्पो रिजर्भ गरेर पुग्नु उहाँको 4000 रुपियाँ पैसा पछि नै बचत होस्। किनभने पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, सेवा पनि ठुलो कुरा हो भन्न चाहन्छु क्या।
हजुर। तपाईँको 25वटा गाडी छ र 3टा अटो छ।
हजुर हजुर
यहाँहरूलाई सम्पर्क नम्बर पनि छोडिदिनुहोस् होइन, यस विषयमा थोरै जानकारी भनिदिनुहोस् न।
ठिकै छ। मलाई डाइरेक्ट उहाँहरूलाई कल गर्नुभयो र सम्पर्क गर्नु भने मेरो सम्पर्क नम्बर 98 15 92 36 36 र 97 45 27 59 र 77 हो होइन।
हजुर हजुर
र उहाँहरूले मलाई डाइरेक्ट कल गर्नु धेरै कुरामा ड्राइभरहरूले भोलि के गर्छ कसो गर्छ त्यो हुन सक्दैन होइन।
हजुर हजुर
तर मलाई डाइरेक्ट नै उहाँहरूलाई कल गर्नु भने म धेरै कुराहरू उहाँहरूसँग छुट गर्न र ठाउँसम्म सेवा दिन सक्छु क्या।
हजुर
तर उहाँहरूले जहिले पनि ड्राइभरले गर्नुभयो भने पछि पर्नुहुन्छ प्यासेन्जरले, यो कुरा चाहिँ उहाँहरूले याद राख्नु।
हजुर। सिधै साहु अथवा तपाईँले नै सम्पर्क गर्न सक्नु पऱ्यो।
सम्पर्क गर्नुभयो भने उहाँहरूसँग मैले दिने लिने दिनेमा धेरै सहयोग गर्न सक्छु, धेरै छुट गर्न सक्छु। अघि भने नि विशेष गरेर बिरामी उहाँसँग पैसा छैन, जसरी उपचारमा पुग्नु छ, पैसा त भोलि जुट्न सक्छ, 3 बजी 4 बजी 5 बजी भोलि 10 बजी छुटाउन सकिन्छ तपाईँ हामी जस्तै तपाईँहरू जस्तै एउटा समाजसेवा गर्ने मान्छेले।
हजुर
तर त्यतिखेरसम्म उहाँहरूले पुग्ने र उहाँहरूले बचाउने वातावरण के हो त बिमारीले भन्दाखेरि त्यो ठाउँसम्म पुर्याउने भन्ने कुरा हुन्छ क्या।
हजुर
त्यही कारणले 10 बजी 12 1 बजी मलाई डाइरेक्ट कल गर्नुभयो भने म 1 बजी 2 बजी पनि मेरो अहिलेसम्म बिमारीलाई फोन उठाएको छु, म ड्राइभरले पठाएको छु।
हजुर हजुर
त्यही कारणले गर्दाखेरि मलाई इमान्दार र एउटा तिनजनाको साथीभाइ कोही मान्छे बसिदियो भने म 10-15 दिनलाई पनि बाँकी साथीभाइलाई सेवा गर्न सक्छु। त्यतिको चाहिँ किनभने पाँचथरमा कमाउन मात्रै होइन, साथीभाइको सेवा सुविधा र भोलि यो पूर्वाञ्चलले दिन सक्ने सुविधाहरूलाई पनि म यो कोर्डिनेसन गर्न सक्छु, चाहन्छु क्या यो बारेमा।
हजुर। हस्, यहाँलाई समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी युवा व्यवसायी देवराज कुम्बाङज्यूबाट चाहिँ यदि तपाईँहरू कुनै बेला समस्या परेको छ भने चाहिँ अथवा बिरामीको लागि गाडी चाहियो भने तपाईँसँग गोजीमा 1-2 दिन अथवा 8-10 दिनको लागि पैसा छैन भने उहाँले बाँकी पनि दिने कुरा उहाँले गरिसक्नु भएको छ। र म यहाँहरू सम्पूर्णमा यही भिडियोमा तपाईँहरूलाई नम्बर पनि यहाँ छोड्ने नै छु भन्दै म अजेन्द्र वाइबा तामाङ पनि जुन 25वटा गाडी उहाँको चाहिँ पाँचथरको सदरमुकाम फिदिममा चाहिँ उहाँको 25वटा गाडी र 3टा अटोको सेवा सुविधा चाहिँ रहेको कुरा यहाँहरू सम्पूर्णमा जानकारी गर्दै म अजेन्द्र भाइ तामाङ बिदा हुन चाहन्छु।